अनेस्ट भन्दा म रिभ्यू नै खोजिराखेको हो होइन, किनभने हिजो बेलुका प्रिमियरमा पनि कसैको रिभ्यू सुन्नु पाइएन। के चाहिँ हो भने सिक्वेल बनाउँदाखेरि एक किसिमको प्रेसर जम्मैलाई हुन्छ र अपेक्षा धेरै हुन्छ।
आमा, आफ्नो आमा पनि मिस भयो अनि धेरैजना अडियन्सहरूले पनि आफ्नो आमाको त्यो एउटा ऊ चाहिँ मिस गर्नुहुन्छ।
हजुरको मम्मी
तेस्रो नेत्र खुलिरहेको
त्यसरी त खुल्यो। यसो अब एक्लै हिँड्दा रमाइलो छ नि त, अर्को जोडी भेटिन्छ कि सबलाई हेर्दै हिँड्छु त म, भाउजूलाई भाउजूको रूपमा हेर्छु नि, भाउजूलाई पनि के छ भन्नु त भएन नि त। आउन अब भन्नु मिल्दैन नि त, सिनेमा सकिसक्यो।
अहिले यो कस्तो अनेस्ट भएर भन्दाखेरि म होला सबैभन्दा धेरै सिरिज खेल्ने, यो सिक्वेलमा काम गर्ने, कबड्डी, जारी, लुट होइन, त्यो भयो नि त।
लुट जारी धेरै सिरिज खेल्नु
अनि त्यसले गर्दाखेरि प्रेसर भन्दा नि आनन्द लाग्छ।
रियलमा गर्नुपर्छ नि, मायामा अलि ठाकठुक परेन भने फेरि जिस्काउने बाहना हुँदैन, के छ हो तिमी रिसाएको भन्न पाइँदैन, रिसाएर गएपछि रिसाएको तिमी रिसाएको त हो नि भन्दा पनि नरिसाउ न भन्न पाइन्छ।
यता यता अगाडि दाइ अगाडि।
मेरो डिस्ट्रिब्युटरले मैले अहिले भर्खर फोन गरेको, दाइ सर्भर डाउन छ भनेर खबर गर्यो है। बिहान बिहान उठ्दाखेरि चाहिँ अलिकति कस्तो कस्तो के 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 होला जस्तो लागिरहेको थियो होइन। अहिले चाहिँ एकदम उत्साहित छौँ र राति 12 बजेसम्मको सो चाहिँ हाउसफुल छ। आज खोलेर देखाउने अवस्था छैन होइन।
किन दाइ
मलाई चाहिँ मेरो डिस्ट्रिब्युटरले मैले अहिले भर्खर फोन गरेको, दाइ सर्भर डाउन छ भनेर खबर गर्यो है। अनि मैले कुरा गरेको,
भनेको जारीले धेरै उ गरेर सर्भर डाउनै हान्थ्यो।
त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो भन्नुहुन्न भनेको केही प्राविधिक कठिनाइ होला, भरे बेलुकासम्म तपाईँले पाइहाल्नुहुन्छ, तयार रेडी भयो भने है।
अनुमानित कस्तो देखेको छ क्या रिजल्ट यति हुन्छ भन्ने त हुन्छ नि त।
बिहान बिहान उठ्दाखेरि चाहिँ अलिकति कस्तो कस्तो के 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 होला जस्तो लागिरहेको थियो होइन। अहिले चाहिँ एकदम उत्साहित छौँ र राति 12 बजेसम्मको सो चाहिँ हाउसफुल छ। अनि खुसी। अब हेर्नु अनुहार हेर्नु न, यहाँ कलाकारको अनुहार हेर्नु के त्यो त्यसै थाहा हुँदैन।
टोटल स्क्रिन कति छ, सो कति छ?
258वटा अहिले हाम्रो नेपालभरि स्क्रिन छ होइन। अब त्यो 258 भनेको अहिले चाहिँ भनेको ल भनेको 11 बजेबाट चाहिँ तपाईँको हामी एकदमै सोचेभन्दा पनि राम्रो भइरहेको, अलिकति बिहान चाहिँ अलिकति हो कि हो कि भनेर भइरहेको थियो, हामी कुरा पनि गऱ्यौँ होइन। तर अहिले चाहिँ एकदम उत्साहित छौँ, मजा छ।
सो खुसीकै कुरा गर्दा ग्लो नै ग्लो छ सबैजनाको फेसमा होइन?
उता उता हेर्ने, उता हेर्ने है, म भन्दा
के के रेस्पोन्स पाउनुभयो, कुन रेस्पोन्सले अझ ज्यादा ग्लो बढायो त आजको यो पहिलो भिजिटमा?
खै दया दाईको अनुहारमा अलि मैले ग्लो देखिनँ नि दाइ, किन?
अनेस्ट भन्दा म रिभ्यू नै खोजिराखेको हो होइन, किनभने हिजो बेलुका प्रिमियरमा पनि कसैको रिभ्यू सुन्नु पाइएन, आज पनि
तपाईँले मलाई त सोध्नु भयो दाइ, मैले त भने।
हो भन्यो होइन, एकजनाले भने, अब तिमीले भने सत्य हो कि होइन फेरि त्यो पनि थाहा छैन।
अर्को कुरा होइन,
आफ्नो आफ्नो बहिनीहरूले भनेको कुरा त बवाल छ भनिहाल्छ होइन।
होइन, उनीहरूलाई सोध्ने एकपल्ट।
अनि यस्तो छ, आजको दिनसम्मको रिभ्यू चाहिँ मैले पाएको छुइनँ, त्यही खुल्दुली हो। तर के चाहिँ हो भने सिक्वेल बनाउँदाखेरि एक किसिमको प्रेसर जम्मैलाई हुन्छ र अपेक्षा धेरै हुन्छ। तर उपेन दाई, उपेन्द्र सुब्बा हाम्रो डिरेक्टर राइटरले चाहिँ टाइटल सिक्वेल भए पनि पात्रहरू तिनै भए पनि तर कथा र उनीहरूको भोगाइ चाहिँ अलिकति डिफ्रेन्ट सेटमै काम गर्नु, डिफ्रेन्ट भनौँ न मनोविज्ञानमाथि काम गर्नुभएको छ। त्यस कारणले हामीलाई सिक्वेल भन्दा पनि यो नयाँ कथामै काम गरेको हामीलाई अनुभूति भएको छ। त्यो हिसाबले चाहिँ हामीलाई एकदमै आनन्द लागिरहेको हो। अब कस्तो हुन्छ भने पछिल्लो समयको हाम्रो विभिन्न माहौलहरू भर्खरै भनौँ न राजनीतिक अथवा यो आर्थिक पाटोहरूबाट भर्खर भर्खर मौलाइरहेको छौँ। अनि यो समयमा धेरै सिनेमाहरूले भनौँ न सोचेभन्दा राम्रो व्यापार गरिरहेको छ होइन। धेरै अगाडि दसैँदेखिको अहिलेसम्मको आएको सिनेमाहरूले भनेको एकदमै राम्रो भइरहेको छ। सँगसँगै हाम्रो फिल्मले पनि राम्रै नै गर्छ भन्ने हामीलाई चाहिँ अपेक्षा लागेको छ।
सो रिभ्यूको खोजीमा छु भन्दै हुनुहुन्थ्यो। एउटा रिभ्यू अहिलेको रिसेन्टली चाहिँ के भन्नुभयो भने जारी 2 मात्र होइन जारी 3 चाहियो, अनि जारी 3मा चाहिँ 3 मात्र होइन 4 चाहियो, यानि कि दयाहाङ र मिरुनाको छोरी मात्र होइन छोरा पनि चाहियो भनेर।
हो त्यो भनिदिनु त। ए यो त मलाई भन्ने होइन, राइटर डिरेक्टरलाई भन्ने हो।
जारी 3मा
होइन, तपाईँले रिभ्यू चाहियो होइन, झन्डै
ए रिभ्यू
रिभ्यू यस्तो रिभ्यू
राम्रो रिभ्यू।
होइन, यो कुरा चाहिँ म राइटर डिरेक्टर प्रड्युसरलाई सुनाउँछु।
पनि छ।
अब हामी त काम गर्नु पाउँदा मखै भइहाल्यो नि, आर्टिस्टलाई त होइन बिजु, हामी त त्यो त्यसको लागि धन्यवाद।
ओके मिरुनाजी, तपाईँ त एउटा आमाको भूमिका चाहिँ कस्तो हुँदो रहेछ र आमा बन्दाखेरिको अनुभव कस्तो हुँदो रहेछ?
हजुर, मैले योभन्दा अगाडि मनसरा भन्ने चलचित्रमा पनि एउटा छोराको आमा भएर काम गरेको थिएँ अनि अहिले छोरीको आमा हुँदा मलाई दुवैजना भनौँ न जो चाइल्ड आर्टिस्टहरू हुनुहुन्थ्यो उहाँ कलाकारहरूले यति मद्दत गरिदिनु भयो।
छोरीको आमा बन्दा?
मैले भन्दा पनि अनुभूति लिनको लागि चाहिँ सेटमा हुँदाखेरि बिहाइन्ड the scene चाहिँ सकेसम्म उहाँहरूसँग टाइम बिताउन खोज्थेँ म होइन। अनि त्यो समय बिताउँदै गर्दाखेरि मैले जति एफर्ट लाए पनि उहाँहरूले त्योभन्दा बढी मलाई दिनुभयो कि। सो मलाई एकदमै न्यानो अनुभूति भयो। अनि त्यो सिन पनि छ एउटा लोरी गाएर सुनाएको सिन, मलाई पनि हिजो हेरिराख्दाखेरि चाहिँ एकदमै कस्तो न्यानो फिल भएको थियो। सो त्यो सिन त्यसरी लेखिएको थियो होइन, त्यो लोरी पनि त्यसरी लेखिदिनु भएको थियो हाम्रो राइटरले, डिरेक्टरले। सो त्यो हिसाबले चाहिँ एकदमै योपालि मलाई आमा, आफ्नो आमा पनि मिस भयो अनि धेरैजना अडियन्सहरूले पनि आफ्नो आमाको त्यो एउटा ऊ चाहिँ मिस गर्नुहुन्छ जस्तो।
हजुरको मम्मी नेपाल आउनु भएको जस्तो लागिरहेको थियो, आउनु भएको छ?
हजुर, आउनु भएको छ।
अनि हिजो आउनु भएन नि प्रिमियरमा, देखिएन नि त।
हजुर, ए होइन, उहाँ चाहिँ धरानमा अर्को उहाँकै कामले गर्दा अहिले त्यहाँ गोर्खा चौतारीको ओपनिङ छ आज धरानमा, त्यसमा बिजी हुनुहुन्छ आज चाहिँ।
भनेपछि फिल्म हेर्नु भएको छैन?
बेलुका
हेर्नु भएको छैन आज होइन, भोलि हेर्नुहुन्छ होला उहाँले चाहिँ।
ओके। दया, तपाईँ खालि जता पनि एक्लै एक्लै हिँड्ने, आफ्नो जोडी चाहियो, अब त झन्
तेस्रो नेत्र खुलिरहेछ,
तेस्रो
त्यसरी त खुल्यो। यसो जोडीको पनि आउनु भन्नुभएको थियो, एकछिनमा आउनुहुन्छ होला, अर्कोचोटि भेटिन्छ होला। अब एक्लै हिँड्दा रमाइलो छ नि त, अर्को जोडी भेटिन्छ कि
अर्को जोडी चाहियो तपाईँलाई?
चाहिएन त?
फेरि रुनु पर्ला नि त।
मिरुनाजीलाई हेरिरहनु भएको क्या?
होइन, उहाँ त भाउजू भइहाल्नु भयो त। सबलाई हेर्दै हिँड्छु त म, भाउजूलाई भाउजूको रूपमा हेर्छु नि, भाउजूलाई पनि के छ भन्नु त भएन नि त। रमाइलो। तर अब यस्तो छ, अब पात्रहरूले जुन किसिमको अघिल्लो हाम्रो सिरिज जारीको सिरिज नामसाङ हाङमा मङ्गल सिंहको पात्रलाई विशेष माया दिनुभएको थियो, दुईमा पनि त्यो यथावत छ। अनि जुन जुन प्रतिक्रिया दाइले भने धेरै प्रतिक्रिया लिन नपाए पनि जे आइरहेछ हामी खुसी छौँ। त्यही हिसाबले पनि हामी हलमा कहीँ भेटिन्छ, कहीँ कुरा सुनिन्छ, के पाइन्छ भनेर हिँडिरहेछौँ। उहाँहरूले जस्तो भन्नुहुन्छ रिभ्यू, त्यो अनुसारको कुराहरू हुँदै जान्छ। ठिक छ। अब जोडीको कुरा त अब मेरो आफ्नो जोडी त घरमै बसिरहेछ, अब सिनेमाको जोडी त अब कहाँ बोलाउँदै हिँड्नु त, आउन अब भन्नु मिल्दैन नि त, सिनेमा सकिसक्यो।
दाइ, कतिको च्यालेन्ज हुँदो रहेछ? किनभने जारी भनेको एउटा ब्रान्ड बनिसकेको फिल्म होइन, त्यसमाथि 100 दिन मनाएको फिल्म कति समयपछि, अनि दयाहाङ र मिरुनाको जोडी फेरि अर्को ब्लकबस्टर, त्यसले गर्दा जारी 2 मा कतिको प्रेसर थियो र कतिको अहिले नि डर लागेको छ कि छैन त्यो कुराले गर्दा?
अहिले यो कस्तो अनेस्ट भएर भन्दाखेरि म होला सबैभन्दा धेरै सिरिज खेल्ने, यो सिक्वेलमा काम गर्ने, कबड्डी, जारी, लुट होइन, त्यो भयो नि त।
लुट जारी धेरै सिरिज खेल्नु।
अनि त्यसले गर्दाखेरि प्रेसर भन्दा नि आनन्द लाग्छ होइन।
हजुर
अनि प्रेसर भनेको चाहिँ कस्तो भने च्यालेन्ज चाहिँ नै महसुस गरिन्छ होला, त्यो भएन भने चाहिँ अगाडि बढ्नु सकिँदैन नि त होइन। अनि हरेक सिनेमा गर्दा अथवा यो सिक्वेलमा चाहिँ आनन्दको कुरा पनि त्यही हो कि त्यो चुनौती अगाडि हुन्छ। तपाईँले भने जस्तो दर्शकको अपेक्षा एकातिर हुन्छ, आफ्नो कामको ग्राफको एउटा चुनौती हुन्छ होइन, त्यो हुन्छ, आनन्दै हुन्छ। अनि मैले चाहिँ धेरै काम गरेर होला पनि, अलिकति भोगाइले पनि होला, खासै त्यस्तो लाग्दैन रहेछ। अनि तर तपाईँले भने जस्तो माया चाहिँ, दर्शकको माया चाहिँ कस्तो पाइन्छ भन्ने चाहिँ खुल्दुली रहिरहँदो रहेछ। आज बिहानसम्म ठिक ठिकै पाउँदो रहेछौँ भन्ने भएको थियो, दिउँसो यसो घरदेखि निस्केर हेरेको सबैतिरबाट राम्रो भइरहेछ है, राम्रो भइरहेछ है भन्नुभएको छ। दर्शकहरू एकदमै उपस्थिति भइरहनु भएको छ, एकदमै हामीलाई खुसी लागेको छ। यो ऋण, दर्शकहरूको यो गुणको ऋण हामी योभन्दा अझै राम्रो सिनेमा गरेर तिरौँला।
भोगाइको कुरा गर्दै हुनुहुन्थ्यो, मिरुनाजीले भोग्नु भएको छैन होइन। अब जारी 1मा पनि 2मा पनि दुईजनाको ठ्याक्क टुक्क परिरहेको हुन्छ, उहाँले भोग्नु भएको छैन। तपाईँको घरमा चाहिँ कतिको त्यो ठ्याक्क टुक्क जारी 1 2 जस्तो श्रीमान श्रीमतीको नोकझोक कतिको भइरहेको हुन्छ?
ए हो र, यो हिजोको इन्टरभ्यू सुन्नु न ल, हिजोको इन्टरभ्यू सुन्नु ल। होइन, ए अब यस्तो छ, हरेक मान्छेको जीवनमा त्यो अलिकति सिनेमामा अलिक ठुलै देखियो होला, सिनेमा त अलिक ठुलो हुन्छ नि त, तर सिनेमाभन्दा अलिक सानो त्यो जम्मैको हुँदो हो। नभए त माया पनि अगाडि बढ्दैन होला नि त, माया बढाउनुको लागि पनि होइन। तर त्यो भनेर फेरि झगडै मात्रै भइरहने भन्ने पनि होइन होला होइन। तर मान्छेको जीवन हो, सुख दुःख आउँछ, त्यो सुख दुःखमा आज दुःखलाई कसले ह्यान्डल गर्ने होइन, सुखलाई कसले ह्यान्डल गर्ने भन्दा भन्दै सँगसँगै हिँड्दा कोही बेला अगाडि पछाडि ठोकिने यी साधारण कुराहरू होला होइन। तर सिनेमाको जत्रो रूप चाहिँ सिनेमामै भएर जाओस्, आफ्नो जीवनमा नआओस्, त्यही कामनाका सहित आफ्नो रिसहरू पनि सिनेमाको क्यारेक्टरमै फ्याँकिरहेको छु होइन, त्यो होला।
ओके, विजय दाईलाई नै यही सोधिहाल्नु न एकचोटि होइन, त्यो माया बढाउन अलिअलि ठाकाठुक्क त जरुरी छ भन्नुभयो, यो कुरामा कतिको अग्री गर्नुहुन्छ तपाईँ चाहिँ?
मिरुनाजी
रियल लाइफ कि केमा?
रियलमा कतिको अग्री गर्नुहुन्छ
रियल लाइफमा
रियल लाइफमा गर्नुपर्छ नि। मायामा अलिअलि ठाकठुक परेन भने फेरि जिस्काउने बाहना हुँदैन, के छ हो तिमी रिसाएको भन्न पाइँदैन।
यता यता अगाडि दाइ अगाडि।
रिसाएर गएपछि रिसाएको तिमी रिसाएको त हो नि भन्दा पनि नरिसाउ न भन्न पाइन्छ।
पाइन्छ?
मायाहरू पनि लेभल लेभलमा हुन्छ, लिएर बिहे गर्नुहोस् भने थाहा हुन्छ।
मिरुनाजी बिहे गर्नुहोस् अनि थाहा हुन्छ, दाइबाट आयो त के हो?
थाहा हुन्छ अरे अब पछि थाहा हुन्छ होला, के भन्ने गरेपछि थाहा हुन्छ होला।
ओके, सुटिङको बेला त जब त्यो तपाईँहरू दुईजना बिच झगडा परेको थियो नि, त्यो ट्रेलरमा नि देखाएको छ दया दाईको तपाईँले कपाल तानेको, कतिवटा कपाल हातमा आएको थियो?
हजुर।
7 कि 8वटा थियो नि त्यतिखेर।
गन्दा होइन, नौवटा।
9
9वटा कपाल हातमा ल्याउनु भएको थियो दाइ।
हजुर।
त्यही भएर दया दाईले त्यो दिनदेखि क्यापै खोल्नु भएको छैन।
क्याब त कहिले खोल्नु छ त अहिले?
त्यही पनि
त्यही बनिरहन्छ।
होइन, मैले फेरि जोडिदिनु।
जोडिदिनु भएको छ।